आदरणीय दर्शकवृन्द नमस्कार। बी टेलिभिजन र रेडियो गुल्मीको लागि कार्यक्रम तयार पार्ने सिलसिलामा आज हामी मालिका गाउँपालिकामा छौँ। पहिला पहिला मालिका गाउँपालिका अर्खावाङ, वाङदी, नेटार, दर्लिङ भनेको जिल्लाकै एकदमै दुर्गम ठाउँका रूपमा परिचित थिए। धेरै कुराको समस्या थियो र यहाँ चाहिँ मान्छेहरूमा चाहिँ विकास के हो भन्ने अनुभूति गर्ने अवस्था पनि थिएन। तर अहिले गाउँपालिका बनिसकेपछि गाउँमा धेरै विकास भएको हामीले देख्न सक्छौँ। 2058 सालदेखि म यो मालिका गाउँपालिकाका विभिन्न वडामा आएको छु र अहिलेसम्म आइरहँदा यहाँ धेरै विकास भएको कुरा हामीले प्रष्ट रूपमा देख्न सक्छौँ। पछिल्लो पटक जब गाउँपालिकामा जननिर्वाचित जनप्रतिनिधिहरू आउनुभयो, उहाँ आइसकेपछि चाहिँ धेरै कामहरू भएका छन् र यसैको विषयमा मालिकालाई अझ राम्रो बनाउन जे काम भएका छन् या काम त भएका छन् तर यो पर्याप्त छैनन्, मालिकालाई अझ राम्रो बनाउन के भइरहेको छ त, यस बारेमा आज हामी सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, लामो समयसम्म राजनीतिमा निखारिएर आउनुभएका यस मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापासँग हामीले मालिका गाउँपालिकाका विविध बारेमा कुरा गर्न गइरहेका छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
अहिलेसम्म राजनीतिमा लागेको कति वर्ष भयो? कति वर्षदेखि यहाँले राजनीति गर्दै हुनुहुन्छ र यो भूगोलको काम गर्दै हुनुहुन्छ?
म 2033 सालदेखि राजनीतिकमा म सक्रिय रहँदै आएको, अहिलेसम्म म निरन्तर रूपमा अगाडि बढिरहेको छु।
यति लामो राजनीति गर्दाखेरि कहिले कहिले मनमा चाहिँ यो राजनीति गर्न नपरे हुन्थ्यो, यो राजनीतिले मलाई नै बिगार्यो, तर ठिकै छ, अहिले चाहिँ यो गाउँपालिकाको अध्यक्ष भएको छु, जनताको मुहारै परिवर्तन गर्छु, विकास ल्याउँछु भन्ने लाग्छ?
म व्यक्तिगत आफ्नो स्वार्थको लागि भन्दा पनि समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ, समाजका तमाम समस्याहरू छन्, ती समस्याहरूको समाधान कसरी गर्न सकिन्छ र दुखी, गरिब र पछाडि परेका व्यक्तिहरूलाई कसरी माथि उठाउन सकिन्छ भन्ने सोचका साथमा म यो राजनीतिमा समावेश भएको र अहिलेसम्म म निरन्तर रूपमा त्यसैमा लागिरहेको छु। र म जुन उद्देश्यका साथ अगाडि बढिरहेको थिएँ त्यो उद्देश्य प्राप्ति गर्नको लागि निरन्तर रूपमा म राजनीतिमा लागिरहेको छु। व्यक्तिगत हिसाबले मलाई घाटा पनि हुनसक्छ, तर व्यक्तिभन्दा समाज ठुलो भन्ने सोचका साथ म अगाडि रहेको हुनाले चाहे जस्तासुकै कठिनाइहरू हुन्, जस्तासुकै समस्याहरू हुन्, ती समस्या मेरो लागि अब सामान्य कुरा हुन् र सामान्य हिसाबले मैले सोच्ने गर्दछु।
उमेर त धेरै नै भइसक्यो, यो उमेरमा पनि एकदम सक्रिय हुनुहुन्छ, एकदमै राता राता गाला छन् यहाँका, एकदम फुर्तिलो पनि देखिनुहुन्छ, यसको कारण केही छ?
म स्वास्थ्यको हिसाबले अलिकति समस्या भएको व्यक्ति हुँ। मैले मसला अनि बढी चिल्लो र खुर्सानी मलाई खान हुँदैन र म राजनीतिमा लागेको समाजको हरेक ठाउँमा जाँदा मैले आफ्नो स्वास्थ्यको लागि ख्याल गरेर खाने गर्छु र मैले यी चिज मेरो स्वास्थ्यलाई बिगार्ने चिजहरू परहेजमा रहेको कारणले नै मेरो स्वास्थ्य राम्रो भएको मलाई लाग्छ।
देख्दा त नरम देखिनुहुन्छ, अलिकति कडा स्वभाव हो कि तपाईँको कस्तो छ स्वभाव चाहिँ?
मेरो स्वभावको बारेमा भन्ने हो भने म सामान्य स्वभावको व्यक्ति हुँ र जति बेलासम्म मलाई कसैले पनि समस्यामा पार्दैन, मैले हरेक मान्छेलाई सम्मान गर्ने गर्छु, हरेक मान्छेलाई आदर गर्ने गर्छु र हरेक मान्छेलाई विश्वास गर्ने गर्छु। र यदि कसैले मलाई विश्वासघात गरेर अन्त्यसम्म पुर्याउन थाल्यो भने त्यति बेला म अलिक कडा पनि छु।
यी त केही व्यक्तिगत कुरा भयो। अहिले यो गाउँपालिकालाई एकदमै गुल्मी जिल्लाको लागि एकदम दुर्गम गाउँपालिका थियो यो पहिले, र यो गाउँपालिकालाई एउटा समृद्ध बनाउन, यहाँका जनतालाई सुखी बनाउन चाहिँ के के काम गर्नुभएको छ यहाँले? पहिला चाहिँ सर र आफ्नो कामका मुख्य मुख्य कुरा भन्दै।
हिजोको अवस्थामा यो ठाउँमा मालिका गाउँपालिका भनेको गुल्मी जिल्लाकै सबभन्दा पछाडि परेको गाउँपालिका हो भनेर सबैले हेर्ने, देख्ने र व्यवहारमा भोग्ने गरेको अवस्था हो, जहाँ वर्षाको याममा जीपहरू, ट्र्याक्टरहरू पनि रेगुलर चल्न नसक्ने अवस्था थियो। र जब म मालिका गाउँपालिकामा निर्वाचित भएर आएँ त्यसपछि बर्खायाममा पनि निरन्तर रूपमा यातायातको सुविधा पाउनुपर्छ भन्ने सोचका साथ हामीले पहिराहरू अनि खोलाहरू त्यस्ताहरूबाट पनि नियमित यातायात सञ्चालन गर्नको लागि हामीले वैकल्पिक व्यवस्थाको सुरुवात गऱ्यौँ र हामीले स्ट्यान्ड बाई जेसिबीहरू राख्यौँ। जहाँ समस्या पर्छ त्यो ठाउँमा पुर्याएर यातायातको सुविधा बाह्रै महिना सम्पूर्ण जनतालाई पुर्याउने सोचका साथ हामीले यो योजना बनाएर अगाडि आइसकेपछि अहिले चाहे बर्खा होस् चाहे हिउँद होस् बाह्रै मास जनताले सुविधा पाइरहेका छन्। र दोस्रो कुरा, बाहिरबाट पनि कर्मचारीहरू आउँदाखेरि विकट गाउँपालिका जहाँ यातायातको सुविधा पनि छैन, यस्तो ठाउँमा बस्न पनि मन नपराउने हुँदो रहेछ। त्यसैले गाउँपालिकामा आइसकेपछि हामीले यातायातलाई व्यवस्थित बनाउनको लागि मालिका रिङ रोड भनेर यसको सुरुवात गरेका छौँ र यो आर्थिक वर्षमा हामीले त्यो रिङ रोडको ट्र्याक खोल्ने काम सम्पन्न गर्ने योजनामा छौँ। त्यसै गरी प्रत्येक वार्डदेखि गाउँपालिकासम्म आउने बाटाहरू हिजो सामान्य जीपसम्म पनि चल्न नसक्ने अवस्थामा थिए भने अहिले हामीले टु लेनको बाटाहरू विस्तार गरिरहेका छौँ र केही समयपछि हामीले मेन बाटाहरू टु लेनको रूपमा अगाडि बढाएर आवत जावत गर्नको लागि अत्यन्त सुगम हुने हिसाबले र मालिका गाउँपालिकामा पनि अहिले हिजोको अवस्था यस्तो थियो, अहिले यस्तो हुँदो रहेछ भन्ने हिसाबले यातायातको क्षेत्रमा हामीले काम अगाडि बढाइरहेका छौँ। त्यही सोचका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी अब यो गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने अत्यन्त पछाडि परेको ठाउँ हो। यहाँका अधिकांश जनताका छोराछोरीहरू अहिले पनि अशिक्षित हुनुहुन्छ। गरिबीको कारणले गर्दा शिक्षा हासिल गर्न सक्नुभएको छैन र स्वास्थ्यमा पनि चेतनाको कमीको कारणले गर्दा स्वास्थ्यलाई कसरी हामीले राम्रो बनाउन सकिन्छ भन्ने सवालमा पछाडि परेको हुनाले हामीले जब निर्वाचित भएर आइसकेपछि 3वटा सामुदायिक स्वास्थ्य इकाइको स्थापना गऱ्यौँ। त्यसपछि 8वटै वार्डमा हामीले बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ र अहिले हामी जिरो होम डेलिभरीको पनि 2वटा वार्डमा घोषणा गरिसकेका छौँ र अर्को वर्षमा पनि हामीले 2वटा वार्ड घोषणा गर्ने तयारीमा छौँ र अहिले हामीसँग 5वटा हामीले एम्बुलेन्सको व्यवस्था मिलाएका छौँ र जो डेलिभरी हुने महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले घरदेखि गाउँपालिका र गाउँपालिकादेखि एके हेल्थ पोस्ट बर्थिङ सेन्टर र बर्थिङ सेन्टरमा बच्चा जन्माइसकेपछि घरमा आउनको लागि हामीले निःशुल्क एम्बुलेन्सको व्यवस्था मिलाएका छौँ।
यो सुत्केरी हुनेलाई चाहिँ हरियो झन्डा र अन्डाको व्यवस्था पनि मालिकामै छ होइन?
हो, हामीले त्यसको पनि सुरुवात गरेका छौँ। किनभने अहिले जहाँ डेलिभरी महिलाहरू हुनुहुन्छ त्यो घरमा अहिले अशिक्षित भएको कारणले गर्दाखेरि पनि उहाँहरूको स्वास्थ्यको बारेमा पटक पटक चेक जाँच गर्न पर्ने र बर्थिङ सेन्टरमा आउनु पर्ने। हामीले हरियो झन्डा राख्यौँ भने बाहिरबाट आउने मान्छेहरूले पनि यहाँ सुत्केरी हुने महिला हुनुहुँदो रहेछ, उहाँले खोपको बारेमा कस्ता लगाउनु भएको छ कि छैन, अनि 4 पटकसम्म गर्भजाँच गराउनु पर्ने त्यो पनि गराउनु भएको छ कि छैन र त्यसपछि हेल्थ पोस्टमा गएर बच्चा जन्माउनु पर्छ भन्ने कुरा उहाँहरूले बुझ्नुभएको छ कि छैन भन्ने हिसाबले हामीले त्यो झन्डा गाडेका हौँ र त्यो झन्डा गाडिसकेपछि बाहिरबाट आउने व्यक्तिहरूले पनि उहाँसँग गएर त्यसको बारेमा सोधपुछ गर्नुहुनेछ र जानकारी दिनुहुनेछ। त्यही उद्देश्यका
अब चाहिँ यो मालिका गाउँपालिकामा सुत्केरी हुने महिलाहरू र जन्मिने बच्चाहरू चाहिँ यातायातका कारणले, स्वास्थ्यका कारणले चाहिँ अकालमा मर्नुपर्ने अवस्था अब आउन्न।
आउँदैन। हामीले त्यही सोचका साथ अहिले पनि मालिका गाउँपालिकामा शैक्षिक र आर्थिक हिसाबले विपन्न गाउँपालिका रहेको हुनाले कसैका पनि बच्चा जन्माउने सवालमा आमा र बच्चाको मृत्यु नहोस् भन्ने हिसाबले हामीले सबै वार्डमा बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ। निःशुल्क हामीले यातायातको व्यवस्था गरेका छौँ र कुपोषणका कारणले गर्दाखेरि बच्चा गर्भमै बिग्रिन सक्छ भन्ने उद्देश्यका साथ हामीले अन्डाको पनि व्यवस्था मिलाएका हौँ।
शिक्षाको अवस्था पनि कस्तो छ र खानेपानीको अवस्था कस्तो?
शिक्षामा पनि हाम्रो यो अब मैले पहिल्यै भनिसकेँ, अब आर्थिक हिसाबले चेतनाका हिसाबले पनि पछाडि परेको ठाउँ हुनाले अब यहाँका व्यक्तिहरू अहिले पनि धेरैजसो शिक्षित हुनुहुन्न र उहाँहरूलाई शिक्षित बनाउनको लागि हामीले दरबन्दी मिलान अनि विद्यालय मर्ज गर्ने कामहरू अगाडि बढाइसकेका छौँ। त्यसैका आधारमा हामीले गुणस्तरीय शिक्षा बनाउनको लागि प्रत्येक विद्यालयमा हामीले इङ्ग्लिस मिडियमबाट कक्षा सञ्चालन गर्ने योजनाका साथ हामी अघि बढिरहेका छौँ। त्यसै गरी एक घर एक धारा खानेपानी योजना छ, त्यो खानेपानी योजना पनि हामीले सुरुदेखि नै एक घर एक धारा खानेपानी योजना सञ्चालन गरिरहेका छौँ र अहिले पनि हामीले मालिकाको गाउँपालिकाको वडा नम्बर 6, वडा नम्बर 7, 5, वडा नम्बर 4 र वडा नम्बर 2 यीमा हामीले एक घर एक धारा खानेपानी योजना लगभग यो आर्थिक वर्षमा सम्पन्न हुने गरी अगाडि बढाइरहेका छौँ। त्यसै गरी अन्य वार्डहरूमा पनि हामीले क्रमशः एक घर एक धारा खानेपानी योजनाहरू अगाडि बढाइरहेका छौँ।
त्यस खानेपानीको पनि अब केही वर्षभित्र सबै घरमा धारा पुग्छ र खानेपानीको स्वच्छ पिउने पानीको चाहिँ अभाव हुँदैन।
हुँदैन, हामी त्यो सोचका साथ अगाडि बढिरहेका छौँ र सबै वार्डमा हामीले योजनाबद्ध हिसाबले यी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
यहाँ आउँदाखेरि एउटा कुरा खड्केको अध्यक्षज्यू, फोन एकदम टाइमले नलाग्ने अनि मोबाइलमा चाहिँ नेट पनि नचल्ने यो समस्या रहेछ। यो समाधानको निम्ति केही पहल गर्नुभएको छ यो टेलिकम या सञ्चार सम्बन्धी कुरामा?
यसको सन्दर्भमा अहिले मालिका गाउँपालिकाको वडा नम्बर 4 मा टेलिकमको टावर तत्काल केही समयभित्र नै सञ्चालन हुँदैछ। त्यसै गरी मालिका गाउँपालिकाको वडा नम्बर 1 मा नेटाको तिखेचुली भन्ने ठाउँमा पनि टावरको जुन काम अगाडि बढिरहेको छ र दर्लिङको जुन टावर हो त्यो टावर पनि टेन्डर भइसकेको छ र केही समयभित्रमा त्यो टावर पनि सम्पन्न हुनेछ। यी तिनवटै टावर सम्पन्न भइसकेपछि मालिका गाउँपालिकामा अहिले जुन टेलिफोन गर्दा जुन समस्या छ फोन नलाग्ने, त्यो सबै हल भएर जानेछ र सबैले यो सेवा प्राप्त गर्नुहुनेछ।
अर्को चाहिँ यहाँ केही स्थानीय लाइन छ, लोकल लाइन र केन्द्रीय लाइन धेरै ठाउँमा आएको छैन मालिकामा, यो विद्युतको समस्या पनि छ। यसका लागि के गर्दै हुनुहुन्छ?
मालिका गाउँपालिकाको वडा नम्बर 6, 7, 5 त्यसपछि आएर 8 यी वार्डहरूमा सबै वार्डहरूमा केही समयभित्र सबै घरमा विद्युत बल्ने जुन काम सम्पन्न हुँदैछ। त्यसै गरी मालिका गाउँपालिकाको वडा नम्बर 4, 1, 2, 3 मा पनि त्यो योजना अगाडि बढिरहेको छ। केही समयभित्रमा सबै घर बस्तीहरूमा विद्युत पुर्याउने हाम्रो योजना छ, त्यही अनुसारले अगाडि बढिरहेको छ।
यो कति समयभित्र लगभग सबै ठाउँमा यो केन्द्रीय विद्युत लाइन पुग्ला?
अब सबै ठाउँमा विद्युत पुर्याउनको लागि त यो आर्थिक वर्षमा सबै ठाउँमा सम्पन्न हुन नसक्ला, अर्को वर्षसम्म सबै ठाउँमा सम्पन्न हुने गरी योजना अगाडि बढिरहेको छ। त्यही हिसाबले हामीले पनि त्यसको बारेमा काम अगाडि बढिरहेका छौँ।
यो यातायात नपुगेको ठाउँमा पनि यही एक दुई वर्षभित्र लगभग सबै ठाउँमा यातायात सञ्जाल पनि पुग्छ?
यातायात नपुगेका ठाउँहरूमा अहिले पनि मैले भनिहालेँ, हामीले मालिका रिङ रोड भनेर त्यो अर्खाबाङ, तिरतिरे अनि मैदाना, सिमलटारी, फुलबारी, अर्जै, बोमर, नेटा, दर्लिङ, ह्वाङदी हुँदै अर्खवाङमा यो रिङ रोडको काम त हामीले यो आर्थिक वर्षमा ट्र्याक खोल्ने काम सम्पन्न गर्नेछौँ। त्यसै गरी सिलादी, घमिर, अर्खवाङ, ह्वाङदी, दर्लिङ, पाटाखर्क हुँदै भीमगिठे जोड्ने काम पनि हामीले अर्को वर्षसम्म सम्पन्न गर्नेछौँ, ट्र्याक खोल्ने काम। त्यसै गरी देउरालीदेखि लिलिङसम्म जुन मध्य पहाडी राजमार्ग हो त्यो राजमार्गसम्म बाटो जोड्ने काम पनि हामीले अर्को वर्षसम्म सम्पन्न गर्नेछौँ। यसरी हामीले बाटाका मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग र मदन भण्डारी राजमार्ग, त्यसै गरी सालजनी ढोरपाटन राजमार्ग, यी तिनवटा राजमार्गलाई जोड्ने गरी हामीले जुन यो रिङ रोडको परिकल्पना गरेका छौँ, रिङ रोडको ट्र्याक खोल्ने काम अहिले सम्पन्न हुनेछ र अर्को वर्ष यी तिनवटै राष्ट्रिय राजमार्गमा जोडिने गरी बाटाको काम, बाटो जोड्ने काम, ट्र्याक खोल्ने काम सम्पन्न हुनेछ। त्यो सम्पन्न भइसकेपछि हामीले यी तिनवटै राजमार्गबाट हरेक वडाका हरेक व्यक्तिहरूले सेवा प्राप्त गर्नेछौँ। त्यति बेला अहिले असुविधा भएका तमाम ठाउँका व्यक्तिहरूले पनि त्यो सुविधा प्राप्त गर्नुहुनेछ। यो योजनाका साथ हामी अघि बढिरहेका छौँ।
आदरणीय दर्शकहरू, खास गरी राज्यले चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, यातायात, सञ्चार यी कुराहरूमा राज्यले त्यसको ग्यारेन्टी गर्नुपर्छ र ती धेरै कुराहरू मालिका गाउँपालिकामा भएका छन् र केही हुने चरणमा छन्, एक दुई वर्षपछि भ्याइएलान्। यातायातको कुराले मान्छेलाई हिँड्न सहज त बनाउँछ, बाहिरबाट सामान ल्याउन पनि सहज बनाउँछ, तर ती यताबाट जाँदाखेरि गाडीहरू रित्तो जाने कि भरि जाने, यस सन्दर्भमा मालिका गाउँपालिकाले के गर्दैछ? यताबाट ट्र्याक्टरहरू, ट्रकहरू जाँदाखेरि पैसा मात्रै बोकेर जाने कि केही सामानहरू पनि लिएर जाने?
अब भौतिक पूर्वाधारको काम अथवा पूर्वाधारबाट सेवा लिने कुराले मात्रै के त्यसको केही अर्थ छैन। हामीले त्यसै गरी आर्थिक उन्नति र प्रगतिको लागि मालिका गाउँपालिकाले
मेनली के के गर्दै हुनुहुन्छ पहिला भन्नुहोस्? बाख्रा पालन गर्दै हुनुहुन्छ?
यहाँ हामीले हेफरसँगको साझेदारीमा हामीले बाख्राका पालन कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यो अहिले हामीले मालिका गाउँपालिकाको वडा नम्बर 7, वडा नम्बर 8, वडा नम्बर 6, वडा नम्बर 5 र वडा नम्बर 4 मा हामीले त्यो बाख्रा पालन कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यसबाट यहाँका तमाम जनताहरूले आफ्नो आर्थिक स्थिति सबल बनाउन सफल हुनुहुनेछ। त्यसै गरी हामीले मालिका गाउँपालिकाको वडा नम्बर 6, 7, 8 मा मकै जोन कार्यक्रम छ, त्यसै गरी कफी जोन कार्यक्रम छ, कागती खेती कार्यक्रम छ र आलु जोन कार्यक्रम छ। हामीले यी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र यी जो कार्यक्रमहरू हामीले अहिले एउटा जीवन निर्वाह गर्ने हिसाबले मात्रै काम अगाडि बढिरहेका थिए भने हामीले यिनलाई व्यावसायिक हिसाबले अगाडि बढाइरहेका छौँ र यसमा हामीले यी कार्यक्रमहरूलाई बृहत्तर रूपमा व्यावसायिक हिसाबले अगाडि बढाइसकेको कारणले गर्दाखेरि केही समयभित्र हामीले यहाँबाट उत्पादन गरेका चिजहरू बाहिर पठाएर यहाँका जनताहरूको आर्थिक स्थिति सबल बनाउने योजनामा छौँ। त्यसै गरी
यो बाहिर पठाउने कुरामा खास गरी यो एकदमै उच्च लेख पनि भएको अर्ग्यानिक पनि हुने कोदो र आलुमा तपाईँले के गरिराख्नु भएको छ? आलुको पकेट क्षेत्र घोषणा गरेर आलुको विकासका निम्ति र कोदोको लागि के गर्दै हुनुहुन्छ?
अब कोदो यहाँ प्रशस्त मात्रामा उत्पादन हुने भएको हुनाले हामीले अब यी सहकारी मार्फत सहकारीलाई अलिकति सबल बनाइसकेपछि सबै वडामा सहकारी स्थापना गर्ने र ती सहकारीलाई सक्षम बनाएर यहाँको जुन अर्ग्यानिक कोदो हो र त्यो कोदो र आलुलाई हामीले व्यावसायिक हिसाबले उत्पादन गर्ने र यहाँ प्रशोधन गर्न मिल्ने कुराहरू यहाँ प्रशोधन गरिनेछ। त्यसपछि प्याकेटिङ गरेर हामीले बाहिर बजारसम्म पुर्याउने योजनाका साथ अगाडि बढाइरहेका छौँ। त्यसै गरी मालिका गाउँपालिका भौगोलिक हिसाबले अलि उच्च ठाउँमा रहेको हुनाले मालिका गाउँपालिका आलुका हिसाबले अत्यन्त प्रख्यात ठाउँ भएको हुनाले हामीले आलु खेतीमा व्यावसायिकता अपनाउने र यहाँ अर्ग्यानिक आलु उत्पादन गरेर हामीले बाहिर पठाउने योजनामा छौँ र आलुको हामीले चिस्यान भण्डार पनि यहाँ स्थापना गरिसकेका छौँ। त्यसै गरी हामीले मकैका पनि प्रत्येक वडामा हार्भेस्टिङ सेन्टर, सबै वडामा हार्भेस्टिङ सेन्टरका घरहरू सम्पन्न भइसकेका छन्। तिनलाई अन्य उपकरणहरू जडान गरिसकेपछि हामीले त्यो काम पनि अगाडि बढाउनेछौँ।
यो अलिकति आलुकै कुरा गरौँ। यहाँ एउटा अचम्मको छ, हामीले धेरै पहिला न्युज पनि आएका थिए, लगाउन नपर्ने आफै उत्पादन हुने आलु पनि अर्खगाउँमा छ र तपाईँले चिस्यान केन्द्र पनि स्थापना गरिसक्नु भएको छ। आलुको वृद्धि विकासका निम्ति पुराना त्यस्ता आफै उत्पादन हुने रैथाने जात र चाहिँ अब यसलाई चाहिँ बाहिरसम्म पठाउने तरिकाले के के कार्यक्रमहरू लागू गर्नुभएको छ खास गरी आलुको क्षेत्रमा?
अब आलुका जुन रैथाने जात हो, जुन बाजेले लगाएको नाति अहिलेसम्म आलुको बिउ नलगाइकन पनि यहाँ आलु खेतीको उत्पादन भइरहेको छ। यसलाई पनि हामीले संरक्षण गर्नेछौँ र हामीले यहाँ व्यावसायिक हिसाबले आलु उत्पादन गर्नेछौँ र यहाँ चिप्सका उद्योगहरू पनि सञ्चालन गर्ने हामीले योजना बनाइरहेका छौँ र मालिका गाउँपालिकाको वडा नम्बर 3 मा चिप्सको हामीले उद्योग पनि स्थापना गरिसकेका छौँ र बाँकी रहेका जुन हजुर यहाँ चिप्स उद्योग छ र यहाँ चिप्स पनि उत्पादन भइरहेको छ र यहाँ यो पर्यटकीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण ठाउँ भएको हुनाले बाहिरबाट आउने पर्यटकहरूको लागि यहाँको कोदो, ढिँडो, सिस्नो, त्यसपछि यहाँ उत्पादन हुने आलु र ए आलुबाट बन्ने विभिन्न किसिमका भेराइटीहरूलाई हामीले प्रयोग गर्नेछौँ।
यहाँ चिप्स पनि तयार भइरहेको छ।
त्योभन्दा बाहेकको जुन आलु हो त्यसलाई हामीले सहकारीको माध्यमबाट सहकारीलाई सक्षम बनाएर हामीले आलु र कोदोलाई प्याकेटिङ गरेर बाहिर पठाएर यहाँका व्यक्तिहरूको आर्थिक उन्नति र प्रगति गर्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
यो एउटा उच्च भाग पनि हो, यहाँ मदाने बालिकाको लेख पनि छ र धेरै जङ्गल पनि छ। राम्रो पक्ष चाहिँ यहाँ पानी पनि छ, फेरि उच्चमा भए पनि पानी पनि छ। यी जङ्गललाई सदुपयोग गरेर आम्दानी आय आर्जनका कार्यक्रमहरू गर्ने सोचमा हुनुहुन्छ तपाईँहरू, के गर्दै हुनुहुन्छ?
अब यहाँ जङ्गल जङ्गलका नाममा मात्रै छ। यहाँको जङ्गलबाट न राम्रो घाँस प्राप्त हुन्छ न काठ प्राप्त हुन्छ र राम्रो दाउरासम्म पनि बल्ने खालको हुँदैन। त्यसैले हामीले यो जङ्गललाई सामुदायिक वनको रूपमा हामीले अगाडि बढाइ त रहेका छौँ, तर यहाँको जुन कुकाठ हो त्यो कुकाठ र झाडीलाई हामीले फडानी गरिसकेपछि मालिका गाउँपालिका भरिमा अहिले हामीले दाँते ओखरका 10,000 बिरुवा ल्याएर सबै वार्डमा हामीले लगाएका छौँ र अर्को वर्षदेखि हामीले प्रत्येक गाउँपालिकाका जुन सामुदायिक वडाका सामुदायिक वन छन् ती सामुदायिक वनका सबै प्रतिनिधिहरूलाई हामीले बोलाएर ओखर खेतीको महत्त्व र यसको लामो समयसम्मको जुन प्रभावकारिता हो यसबाट हामीले प्राप्त गर्ने आय आर्जनका कुराहरू हुन्। यी सबै समिति अनि का सदस्यहरू, जनप्रतिनिधिहरू सबैलाई राम्रोसँग चेतना वृद्धि गराएर मालिका गाउँपालिकाको सबै वार्डमा सामुदायिक वन होस् या बाँझिएर रहेका घर जग्गाहरू हुन्, ती जग्गामा ओखर खेती गरिसकेपछि 5-7 वर्षपछि उसले उत्पादन दिन सुरु गर्नेछ र 50, 60, 100 वर्षसम्म उसले निरन्तर रूपमा उत्पादन दिनेछ र त्यति बेला हामी नरहे पनि हाम्रा भावी सन्ततिहरूले त्यो यहाँ ओखर खेतीबाट प्रशस्त मात्रामा आय आर्जन गर्न सक्नेछन् र ओखरले उत्पादन दिन छोडिसकेपछि ती ओखरको काठ हामीले काठको रूपमा फेरि बाहिर पठाएर यहाँका सम्पूर्ण जनताहरूको आय स्तर अगाडि बढाउनको लागि यस्तो योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
अरू जडीबुटी जस्तो टिमुरहरू, तेजपातहरू, यो त चाहिँ धेरै सम्भावना भएको क्षेत्र भन्छ, त्यस क्षेत्रमा केही काम गर्दै हुनुहुन्छ?
यहाँ हामीले टिमुर खेती पनि सञ्चालन गरिरहेका छौँ र तेजपातको जुन काम हो त्यो पनि गरिरहेका छौँ। त्यसै गरी अलि चिसो र बढी चिस्यान भएको ठाउँ भएको हुनाले यहाँ हामीले मौरी पालन, त्यसै गरी अलैँची खेतीलाई पनि हामीले व्यावसायिक हिसाबले अगाडि बढाइरहेका छौँ र ती कुराहरूलाई पनि हामी अगाडि बढाउनको लागि योजनाबद्ध हिसाबले निश्चित कुराहरूलाई मात्रै यो ठाउँमा के चिज उत्पादन हुन्छ र त्यसबाट भोलिका भावी जनताहरूले प्रशस्त मात्रामा आय आर्जन गर्न सक्ने सम्भावना के चिजमा छ ती सबै कुराहरू हामीले पत्ता लगाएर अलैँची, कफी, त्यसपछि आएर हामी चिया खेती पनि गर्दैछौँ। त्यसपछि आएर हामीले यी टिमुर खेती भयो, ओखर खेती, यीलाई व्यावसायिक हिसाबले अगाडि बढाएर मालिका गाउँपालिकाको आर्थिक उन्नति र प्रगति गर्ने सोचमा छौँ। र अहिले विकट भनेर जसरी यो मालिका गाउँपालिका चिनिएको छ, केही समयपछि मालिका गाउँपालिका हिजो त्यस्तो थियो र त्यो मालिका गाउँपालिका धेरै अगाडि बढिसकेको रहेछ, त्यो ठाउँ एकपटक हेर्न जान पाए हुन्थ्यो भन्ने सबै बाहिरका व्यक्तिहरूलाई पनि त्यो बनाउनको लागि हामीहरू यो हिसाबले योजना बनाएर अगाडि बढिरहेका छौँ र हामीहरू यही हिसाबले अगाडि बढ्नेछौँ।
अहिले यो भ्रमणका कुरा गर्नुभयो, भिजिट नेपाल 2020 पनि चलिरहेको छ। यो तपाईँको अन्तर्वार्ताको माध्यमबाट यो हेरिरहनुभएका तमाम गुल्मेली र अरू दर्शकहरूलाई चाहिँ कसरी निम्तो दिन चाहनुहुन्छ, कहाँ कहाँ घुम्न आउन भन्नुहुन्छ?
मैले मालिका गाउँपालिका नआएका सम्पूर्ण मित्रहरू, आदरणीय पर्यटक मित्रहरूलाई मैले के आग्रह र अनुरोध गर्न चाहन्छु भने मालिका गाउँपालिकाको जुन नामाकरण भयो, यो मालिकाको मन्दिर जसमा मान्छेलाई समस्या पर्यो भने, भाकल गर्यो भने उसका तमाम समस्याहरू समाधान हुने र उसको मनका आकाङ्क्षा पुरा हुने त्यस्तो किसिमको मन्दिर हो। त्यसैले गर्दा त्यो मन्दिर हेर्नको लागि पनि यहाँहरू एकपटक आउनुहुनेछ र यो मालिका गाउँपालिकाभित्रमा मदाने भन्ने गुल्मीकै सबभन्दा अग्लो लेक छ, त्यो लेक घुम्नको लागि पनि यहाँहरू आउनुहुनेछ। त्यसै गरी हामीले यहाँ मालिका गाउँपालिकामा पिस पार्क भनेर पार्क स्थापना गर्न खोजिरहेका छौँ। त्यसपछि लेक पोखरा, त्यहाँ ऋषिकेशको मन्दिर छ र यहाँहरू त्यो ठाउँमा पनि आउनको लागि म अनुरोध गर्दछु। त्यसै गरी राजाले बिहार गरेको ठाउँ मालिका गाउँपालिका वडा नम्बर 1 मा नेटाको तिखेचुली भन्ने ठाउँ छ, त्यो ठाउँमा पनि यहाँहरू आउनुहुनेछ। त्यसै गरी भुरे राजाहरूले ओखलमा धान कुटेर खाएको ओखल मालिका गाउँपालिकाको वडा नम्बर 8 को थानापति भन्ने ठाउँमा छ, त्यो ठाउँमा पनि यहाँहरू आउनुहुनेछ। त्यसै गरी यहाँ दुईवटा गुफाहरू छन्, एउटा चमेरे गुफा, अर्को ज्यामिरे गुफा। ती गुफाहरूको यहाँ अवलोकनको लागि पनि यहाँहरू आउनुहुनेछ र भरपुर यहाँहरूले अहिले सोचेभन्दा पनि अत्यन्त राम्रो रहेछ भन्ने हिसाबले बुझ्नुहुनेछ। मैले यही कुराको लागि यो भ्रमण वर्ष 2020 को अवसरमा यो टेलिभिजन सुन्नुहुने सम्पूर्ण मित्रहरूलाई एकपटक मालिका गाउँपालिकाको अध्ययनको लागि, यहाँको रमणीय स्थलहरूको अनुगमन गर्नको लागि यहाँहरू आउनुहुनेछ र यहाँहरू आइसकेपछि पटक पटक जान पाए हुन्थ्यो, यो राम्रो रहेछ भन्ने कुरा अनुभव सँगालेर जानुहुनेछ। मैले यही कुरा यहाँहरूसँग अपेक्षा राख्दछु।
यो धेरै पहिलादेखि सुरुबाटै सुरु भएको थियो यो खरका छाना मुक्त। यो कार्यक्रम जारी छ कि भइसक्यो? सबैका घरका चाहिँ छाना खरबाट मुक्त भइसके?
मालिका गाउँपालिकाभित्र रहने अधिकांश व्यक्तिहरू अत्यन्त गरिब दुखी भएको कारणले गर्दाखेरि यहाँ खरेघरहरू 1500 भन्दा बढी खरेघरहरू थिए। त्यसमा हामीले गत 2 वर्षमा 1007 घरहरू खरेघरहरू विस्थापन गरिसकेका छौँ र यो आर्थिक वर्षमा पनि हामीले खरेघरको कार्यक्रम राखेका छौँ। सम्भवतः हामीले यो आर्थिक वर्षमा सम्पन्न हुन सकेनन् भने पनि अर्को आर्थिक वर्षमा सबै मालिका गाउँपालिकाभित्र रहने खरेघरहरू विस्थापित भएर सबै सुरक्षित आवासभित्र रहनुहुनेछ।
तपाईँ अध्यक्ष हुने बेलासम्मै कोही मान्छेलाई पनि चुहुने घरको छानामुनि बस्नुपर्ने छैन,
पर्दैन त्यो सके त हामी यही वर्ष सम्पन्न गर्नेछौँ, नभए अर्को वर्षसम्म कोही पनि खरेघरमा बसेर बर्खाको पानीले चुहेर थाल थापेर बस्न पर्ने अवस्थाको सिर्जना हुने छैन। हामीले यो वर्ष सम्पन्न गर्न सकेनौँ भने पनि अर्को वर्ष केही घरहरू मात्र रहनेछन्, सबैलाई सुरक्षित घरभित्र बस्ने वातावरण मिलाइनेछ। यो मालिका गाउँपालिकाको यो पहिलो प्रतिबद्धता पनि हो।
खरका छाना मुक्त त हुने भए, शिक्षा पनि भयो, स्वास्थ्य पनि भयो, बाटाघाटा पनि बने, यो काम भइरहेका छन्। खरका छाना मुक्त पनि भयो। अब त्यतिमा मात्रै बसेर त भएन, उहाँहरूले चाहिँ गरिबीको रेखा मुनि हुनुहुन्छ। उहाँहरूले खानाको लागि, उहाँको जीवनयापनको निम्ति र उहाँको सुखी जीवनको निम्ति तपाईँहरूले के गर्नुहुन्छ उहाँहरूलाई, जनताहरूलाई बताइदिनु।
भौगोलिक हिसाबले पनि अलि उच्च ठाउँ भएको हुनाले कृषि जो भन्दा पनि हामीले पशुपालनमा अलि बढी महत्त्व दिएका छौँ र हामीले सबै वडाहरूमा बाख्रा पालनको बृहत कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, जसबाट सबै जनताहरूको आय स्तर माथि उठ्नेछ। त्यसै गरी हामीले यहाँ पकेट को रूपमा यहाँ आलु खेती छ, मकै जोन छ, कागती जोन छ, अनि त्यसपछि आएर कफी जोन छ। यी सबै कुराहरूमा हामीले योजनाबद्ध हिसाबले अगाडि बढाइरहेका छौँ। व्यावसायिक हिसाबले कृषि गरिसकेपछि सबै जनताहरूको आय स्तर माथि उठ्नेछ। त्यसै गरी हामीले कुखुरा पालन, भैँसी पालन ती कार्यक्रमहरू पनि अगाडि बढाइरहेका छौँ। त्यसैले गर्दा अब कृषकहरूको उहाँहरूको चाहना के छ, उहाँहरूले के गर्न पाए हुन्थ्यो, गाउँपालिकाले के सहयोग गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। त्यो चाहना अनुसार उहाँहरूले प्रपोजल बनाएर ल्याउनु भयो भने हामीले उहाँहरूको चाहना अनुसार सहयोग गर्नेछौँ र यहाँका सम्पूर्ण जनताहरूको आर्थिक समृद्धि हुनेछ। हामीले यही योजनाका साथ यी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
तपाईँहरूले चाहिँ टाठाबाठा किसानलाई मात्रै होइन, एकदमै गरिब किसानलाई पनि उहाँको क्षमता अनुसारको प्रपोजल आउने हो भने, उहाँहरूले कुरा राख्ने हो भने उहाँलाई सहयोग गर्न तयार हुनुहुन्छ।
हामी टाठाबाट भन्दा पनि हामीले उत्पादनमा आधारित जुन कार्यक्रम अगाडि बढाइरहेका छौँ, जसले उत्पादन गर्छ त्यस्ता व्यक्तिहरूलाई हरेक सेक्टरमा हामीले बाख्रा पालनमा 100 किलोमा बोकाको मासु उत्पादन गर्यो भने हामीले प्रति किलो 100 रुपियाँको दरले अनुदान दिएका छौँ। त्यसै गरी माछा पालन कसैले
बाख्रा पनि दिनुभएको छ, उहाँलाई सिप पनि दिनुभएको छ बाख्रा कसरी पाल्ने, र मासु बेच्दाखेरि पैसा पनि दिनुहुन्छ।
हो, हामीले बाख्रा पालनको लागि हामीले बाख्रा वितरण पनि गरिरहेका छौँ। हामीले खोर बनाउनको लागि पनि पैसा दिइरहेका छौँ। उहाँहरूले उत्पादन गरेका कुराहरूलाई फेरि उत्पादन भइसकेपछि पनि हामीले अनुदान दिइरहेका छौँ। हामीले यसरी यी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
आदरणीय दर्शक महानुभावहरू, राज्यले सबै थोक गरिदिने होइन, राज्यले सहज तरिकाले काम गर्ने वातावरण मिलाइदिने हो। मालिका गाउँपालिकामा अध्यक्षज्यूले भने अनुसार धेरै योजनाहरू छन् र ती योजनाहरू कार्यान्वयनका चरणमा छन्। राज्यले कसरी किसानलाई काम गर्दा सहज हुन्छ भन्ने कुराको ग्यारेन्टी मालिका गाउँपालिकाले लिएको छ र अब किसानहरू उत्पादनमा लाग्नुपर्ने देखिन्छ। मालिका गाउँपालिका आफै किसानकोमा आएर काम गरिदिने होइन, किसानलाई काम गर्न के के अप्ठ्यारा भए र ती कसरी सहज हुन सक्छन् भनेर व्यवस्था मिलाइदिने मात्रै हो। र अध्यक्षज्यू, धेरै काम गर्नुभएको रहेछ र यो कुरा चाहिँ स्थानीय जनतासँग, एउटा झुपडीमा भएका जनतासँग पुगोस्। व्यस्त समयको बिच पनि हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद छ। मालिका गाउँपालिकाले अहिलेसम्म गरेका जुन कामहरूको बारेमा मालिका गाउँपालिकामा नि आएर यहाँहरूले जनतासँग मालिका गाउँपालिकाले गरेका कामहरू पुर्याइदिने जुन काम गर्नु भएको छ, यसमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।